सर कहाँ छौँ आज हामी सर? यो सुन्दर जग्गा छ त सर यो।
नमस्कार दर्शकवृन्द, आज हामी ओकैटी 9 नम्बर कुण्डले धुरामा अवस्थित छौँ। यो कुण्डले धुरा सबैभन्दा पहिले यसको नामकरण कुण्डले धुरा बसेको हो।
कसरी सर यो?
यो एउटा कुण्डल लाउने सरदारले मान्छेलाई कुल्लीहरूलाई यहाँ लगाएको थियो अनि उसले कुल्लीहरूलाई ल्याउँथ्यो अनि त्यसले गर्दा नै यो सर्वप्रथम यो गाउँको नाम कुण्डले धुरा राखियो। त्यहाँदेखि बिस्तारै इस्ट इन्डिया कम्पनीले गाछहरू रोपेर ब्लक ब्लक छुट्याइयो अनि ब्लक ब्लक छुट्याएको बादमा यो चाहिँ 9 नम्बर ब्लक पर्यो र यसलाई फेरि कुण्डले धुरादेखि 9 नम्बरमा परिणत भयो।
यो चाहिँ ठ्याक्क यसको भौगोलिक स्थितिबारे बताइदिनुहोस् त दर्शकहरूलाई, यो कहाँ अवस्थित छ, के कसो हो?
यो सबैभन्दा ओकैटीको तल्लो भाग हो।
हजुर।
यो तल्लो भाग हो। यो तल्लो भागमा चाहिँ सबैभन्दा मुनि पर्छ। यसको पछाडि भाग पश्चिमतिर मेची खोला अनि
यो देख्दै गरेको चाहिँ नेपाल है सर?
नेपाल हो। अनि नेपाल अवस्थित छ भने फेरि यतापट्टि पूर्वपट्टि चाहिँ थर्बु गार्डनले छोएको छ।
यो डाँडा चाहिँ श्री अन्तु डाँडा हो सर?
हजुर, श्री अन्तु डाँडा
यो गाउँमा चाहिँ के कसो कति परिवारहरू बसोबास गर्छन् हौ सर?
यो ओकैटी 9 नम्बरमा।
हजुर सर।
अनि तपाईँको एउटा कुरा, यो माथि सबैभन्दा पहिले चाहिँ ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी आएर ब्रिटिसहरू आउनु थाल्यो र यो माथिको अन्तु डाँडालाई चाहिँ दुईवटा डाँडा बिचमा र ब्रिटिसहरूले भनेको थियो 1 2 1 2 डाँडा, तर त्यसैको अपभ्रंश अन्तु भयो। अन्त त्यसैको पारिपट्टि हामी 9 नम्बर छौँ। 9 नम्बर गाउँ अवस्थित छ। यो 9 नम्बर गाउँ को पछाडिपट्टि नेपाल पर्यो भने अगाडि पूर्वपट्टि चाहिँ थर्बु स्थित छ। अनि यसरी नै गाउँ चाहिँ निगाले गाउँ छ माथि चाहिँ।
माथि चाहिँ है, यो चाहिँ ओकाइटी 9 नम्बर।
यो चाहिँ ओकैटी
जम्मा जम्मी कति परिवार बसोबास गर्छन् हौ सर?
यहाँनिर कमसेकम 150 परिवार छ।
लु धन्यवाद सर तपाईँलाई जानकारीको लागि।
हुन्छ, धन्यवाद।